त्यो चाहिँ के भने मेरो युट्युब बन्द भएको के हो, तपाईँहरूकोमा चलेको छ कि छैन? मेरो चाहिँ राम्रोसँग चल्दैन, भिडियोहरू अपलोड गर्नु मान्दैन। अब यो बनाउँदैछु, अब यो चाहिँ हुन्छ कि हुँदैन हेरौँला। अनि हेलो एभ्रिवान, सबैजना मेरो युट्युब फ्यामिली साथीहरू, आज पनि म न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु। तपाईँहरूको साथी निर्मला सधैँ जस्तै माया गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि फुल भिडियो वाच गरेर कमेन्टहरू गर्नुहोला। हजुरहरूलाई म नि ब्याक दिनेछु। त्यही हो, आज चाहिँ कता के गर्दैछु भन्दाखेरि चाहिँ म माथि रोड खन्दैछ, त्यहाँनिर जानुपर्ने हुन्छ। त्यहाँ भेनाले बोलाउँदै हुनुहुन्थ्यो होइन। अनि त्यहाँनिर हाम्रो बारी छ, अनि कता खन्ने के गर्ने भन्ने त्यो देखाउनु पर्ने अरे। त्यही भएर भेनाले, दिदी भेनाहरूले अघि नै बोलाउँदै हुनुहुन्थ्यो। अनि त्यहाँनिर रोड कता के हो हेर्नु जानुपर्ने हुन्छ। त्यही भएर अब म जानेछु। अनि त्यही हो, अन्तिमसम्म के कस्तो हुन्छ मेरो भिडियो फुल वाच गरेर प्रतिक्रिया नि दिनुहोला साथीहरू। अनि सदा सदा जस्तो अलिक माया कम गर्नु थाल्नु भएको छ, सदा जस्तो माया छैन, हजुरहरूले अलिक बढी माया गरिदिनु होला। त्यही हो, हामी अब के कस्तो के हुन्छ एकछिनमा हेर्दै जानुहोला। अब एकछिन पछाडि भेटौँला। हाम्रो बाउहरूको अलैँची चाहिँ यस्तो खतरा फलेको छ, यस्तो दामी फलेको छ कि हाम्रो चाहिँ छैन। यस्तो छ हेर्नु त, आराम राम राम। यस्तो हो नि त अलैँची भनेको, यस्तरी फल्नु परेन कालो सुन होइन। सुनको भाउ माथि माथि पुगिसक्यो, अनि त्यही माथि कालो सुनको पनि अहिले त अलिक माथि नै होला। अर्काको हेरेर चित्त बुझाउनु छ हामी चाहिँ, हाम्रो चाहिँ छैन, छैन भन्दा नि त्यही 1-2 किलो चाहिँ हुन्छ होला अहिलेको छ। लास्टै हाम्रो चाहिँ कुहिएर गयो। अरे बाउहरू कस्तो दामी छ, बोट यस्तो भयो भने फल्छ बोटमा, दामी दामी फलेको छ। अनि हामी जो डोजर भएकोमा चाहिँ त्यहाँ माथि पुग्नुपर्ने हुन्छ। अहिले हामी यहाँ बारीमा जाँदैछौँ, यो हाम्रै बारी हो। यस्तो फलेको छ कालो सुन, अर्काको है यो चाहिँ, अर्काको के भन्नु, ससुरा बाउको हो यो चाहिँ, हाम्रो त छैन। यसपालि त के गरे, केले भात खाने हो, के गरी होइन। कोदोहरू यस्तो हुँदैछ उतातिर। बाटो चाहिँ जङ्गल रहेछ, फाडेन कि के हो अस्ति। त्यही हो, हामी जाँदैछौँ, अब पुग्न पुग्न लागिसक्यौँ। अनि के कस्तो हुन्छ हेर्नु होला। फाइनली हामी चाहिँ रोड बाटो खन्ने ठाउँमा आइसक्यौँ। डोजर भएकोमा दुईवटा डोजरले खनिरहेछ, एउटा चाहिँ कता छ उताको ठाउँमा खन्दैछ। अब तपाईँहरूलाई म देखाउनेवाला छैन, हेर्नु होला। लास्टै गर्मी भयो। त्यही हो साथीहरू, अहिले चाहिँ हतार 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 गर्दै घाँस बिरुवाहरू सार्ने काम गऱ्यौँ। आज चाहिँ के हो भन्दाखेरि यहाँ माथि हाम्रो बारीमा नि डोजर रोड खनेको रहेछ। अनि डोजर जस दिदी हाम्रै बारीमा दिदीहरूको घर छ, अनि दिदीले खुर्सानी लगायत फलफुल बोट बिरुवाहरू थुप्रो रोपेको रहेछ घाँसहरू, खेर जाने भयो। अनि हतार हतार उखालियो अहिले आएर। अनि यस्तो गाह्रो छ, विकास सँगसँगै विनाश पनि हुन्छ भन्ने थाहा नै छ। अनि त्यस्तै त्यस्तै काम गर्यो, यस्तो पसिना भइरहेछ। अनि दिदीहरूको बाख्रा यहाँनिर घाँस खाँदै रहेछ, कस्तो मजाले घाँस खाएको। अनि यो घाँस चाहिँ मैले निकालेँ भरे खेर जानुभन्दा अहिले काटेर बाख्रालाई दिनु हुन्छ भनेर मैले सबै घाँसहरू निकालेँ। अनि डोजरले यहाँ बाटो खन्दैछ, ठ्याक्कै हाम्रो बारीमा पर्ने रहेछ, यहाँ दिदीको कोठेबारीमा। फाइनल्ली हामी चाहिँ दिदीको घर आइसक्यौँ। रोडबाट पानी पऱ्यो नि त, त्यही भएर घर आयौँ। भिज्नै भयो, त्यही भएर अब घर आयौँ। अनि दिदीको घरमा बसिरहेको छौँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ है। अनि त्यही हो, अन्तिमसम्म मेरो भिडियो जसले हेर्नुभयो धन्यवाद भन्छु। अनि सबैभन्दा दुःख लाग्दो चाहिँ के भने मेरो युट्युब बन्द भएको के हो, तपाईँहरूकोमा चलेको छ कि छैन? मेरो चाहिँ राम्रोसँग चल्दैन, भिडियोहरू अपलोड गर्नु मान्दैन। अब यो बनाउँदैछु, अब यो चाहिँ हुन्छ कि हुँदैन हेरौँला। अनि त्यही हो, किन यो सरकारले सबै फेसबुक युट्युब लगायत सबै बन्द गरिदियो नि त, त्यही भएर मलाई दुःख लागिरहेको छ होइन। त्योभन्दा पनि युट्युबहरूभन्दा पनि फेसबुक त सबैले चलाउने हो नि त, फेसबुक मेसेन्जर त। अनि यसो गाउँघरमा आफ्नो के भन्छ आफूभन्दा अलिक टाढा भएको आफन्तहरूसँग बोल्नको लागि मेसेन्जर सजिलो हुन्थ्यो नि त बोल्न। अहिले त अब बन्द भइसक्यो, कसरी बोल्नु, साह्रै गाह्रो छ, के गर्ने के गर्ने। त्यही हो, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो होला, सबैजनालाई धन्यवाद। अब नेक्स्ट भ्लगमा भेटौँला, युट्युब चलेछ भने। अब त्यही हो, अहिले चाहिँ यतिमै सीमित मेरो भिडियो। Bye bye.
Yeah.